अब समाचार विस्तारमा। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य डम्बर शर्माले कपिलवस्तुमा एमाले अझै पनि मजबुत रूपमा रहेको छ भन्ने विश्वास दिलाउने समय आएको बताउनु भएको छ। मंगलबार बाणगंगा नगरपालिका 4 स्थित पन्जाबी तड्का रेस्टुरेन्टमा आयोजित पालिका स्तरीय जनपरिचालन भेलामा बोल्दै उहाँले एमाले कमजोर नभई सशक्त पार्टी भएको शक्ति प्रदर्शन मार्फत प्रमाणित गर्नुपर्नेमा जोड दिनुभयो।
हामी संसद पुनर्स्थापनाको पक्षमा हाम्रो पार्टीले आह्वान गर्दैछ, लड्दैछ। हामी कानुनी वैधानिक बाटोबाट जान्छौँ, हामी सडकमा आवाज गर्छौँ, होइन हामी निर्वाचनबाट पनि भाग्दैनौँ। तर निर्वाचन हुनुको लागि निर्वाचनको वातावरण पनि बन्नु पर्यो। अहिले निर्वाचनको वातावरण बनिरहेको छ, अहिले चाहिँ निर्वाचनको वातावरण बनिरहेको छैन।
प्रदेश कमिटि सदस्य शर्माले जेनजी आन्दोलनले देशको संरचना र भौतिक सम्पत्ति नष्ट गर्ने उद्देश्य नभएको तर केही अराजक तत्व र घुसपैठ प्रवेशका कारण त्यसमा क्षति पुगेको दावी गर्नुभयो।
यो देशमा सत्ता प्राप्तिको लागि जे पनि गर्ने, सत्ता प्राप्तिको लागि संविधानै चाहिँ एकातिर गुटमुटाएर फ्याँक्न पर्यो भने फ्याँक्ने, त्यो अवस्थाले वास्तवमा यो देशमा अराजकता सिर्जना गरेको हो। हामी अहिले पनि सामाजिक सञ्जालभित्र अहिले त अलि फरक खालको स्थिति देखा पर्न थाल्यो, होइन भने 23 गतेको त्यो घटनापछि एउटा यस्तो खालको भ्रम सिर्जना भयो कि साँच्चै प्रधानमन्त्रीले गोली हान्न लगाएको, साँच्चै गृहमन्त्रीले गोली हान्न लगाएको, सबै गोलीहरू प्रहरीको हातबाट चाहिँ गएका छन् भन्ने जुन भ्रम थियो।
त्यस्तै नेकपा एमाले नगर कमिटिका इन्चार्ज तथा बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगंगामा एमाले बिना कुनै पनि काम सम्भव नहुने स्थिति देखाउनु पर्ने बताउनुभयो। उहाँले एमाले कमजोर नभई शक्तिशाली संगठन भएको र यसलाई जनसमर्थनका माध्यमबाट झनै सबल बनाउनु पर्नेमा जोड दिनुभयो।
जनता स्तरबाट उठेको पार्टी आज चाहिँ माथि हुँदा एकैचोटि हाम्रा चाहिँ धेरै कार्यकर्ताहरूमा एउटा अन्यलता सिर्जना भएको सन्दर्भमा आज यो हाम्रो उपस्थितिले, हाम्रो एकताबद्धताले, हाम्रो दृढताले हामी चाहिँ बालेङ्गा नगरपालिकामा नेकपा एमालेलाई कसैले हल्लाउन सक्दैन। हामी जो थियौँ त्यहाँ आज हामी जहाँका तहीँ छौँ र हामीले यो पार्टीलाई बालेङ्गालाई एकजुटका रूपले अगाडि बढाउँछौँ भन्ने यो एउटा शुभ सङ्केत र यो चाहिँ एउटा अभियानलाई यहाँले साथ दिनुभएको छ। 25 गतेलाई हामीले चाहिँ पालिका प्रदर्शन चाहिँलाई रोकेर हामीले चाहिँ यसलाई एउटा जनसभा परिचालन भेलाको रूपमा यहाँ हामी चाहिँ उपस्थित भयौँ।
सोही अवसरमा एमाले नगर कमिटिका अध्यक्ष सोमनाथ अर्यालले आगामी कार्तिक 29 गते बाणगंगामा हुने शक्ति प्रदर्शनका लागि तीव्र तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले उक्त प्रदर्शनमा लक्षित 5000 मात्र होइन, त्यसको दोब्बर जनसहभागिता सुनिश्चित गर्न सबै तहका कार्यकर्ताले सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो।
हामीले 29 गते राष्ट्रिय कार्यक्रमलाई जोड्नेछौँ। त्यस कारणले पनि हामी सङ्ख्यात्मक रूपमा यो वडाले 300, 500, 1000 या 200 भनेर अघि हाम्रो प्रमुख अतिथि कामरेडले भने तापनि सबै कामरेडलाई नगर पार्टीको तर्फबाट हामी के अनुरोध गर्न चाहन्छौँ कि त्यो सङ्ख्याभन्दा पनि 2 गुणा 3 गुणा बढी सङ्ख्यामा उपस्थित गराउनको लागि सबै कामरेडहरूलाई एकमुष्ट रूपमा नगर पार्टी आह्वान र हार्दिक आह्वान गर्दै।
भेलामा भूमि अधिकार मञ्चकी केन्द्रीय सदस्य पवित्रा नेपाली, अनेमा संघ जिल्ला अध्यक्ष शान्ता पाण्डे, सांस्कृतिक महासंघका निवर्तमान अध्यक्ष पूर्णचन्द्र परियार, प्रेस चौतारी कपिलवस्तुका अध्यक्ष बाबुराम रायमाझी, राष्ट्रिय युवा संघ कपिलवस्तुका अध्यक्ष तिलक गिरी लगायतका वक्ताले 29 गतेको शक्ति प्रदर्शनलाई भव्य र सफल बनाउन सबै तहका कार्यकर्ताले पूर्ण समर्पणका साथ जुट्नुपर्नेमा जोड दिनुभएको थियो। भेलामा एमाले नगर कमिटिका अध्यक्ष सोमनाथ अर्यालको अध्यक्षता, उपसचिव जगत रेग्मीको स्वागत मन्तव्य तथा सचिव चेतनारायण भण्डारीको सञ्चालनमा सम्पन्न भएको थियो। भेलामा एमाले प्रदेश, जिल्ला र नगर कमिटिका सदस्यहरू सहित स्थानीय नेता तथा कार्यकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको थियो।